यो हर्क साम्पाङले दिएको शिक्षा चाहिँ सबैले अँगालो गरेछन् भन्ने चाहिँ मलाई लाग्यो।
सानो नानीसँग खोइ यता हेर त नानी।
अँगालो मार्नु त बुवालाई।
अँगालो ल है, के के भयो नि आज।
ल यता हेर, यता हेर, ल ल बुवालाई चुप्पा गर।
लु है, आयो भाइरल।
हात मिलाऊ, हात मिलाऊ।
ल
म इन्द्रेणीबाट नि बिहे गरेर भाइरल भएको मान्छे नि त।
हजुर,
इन्द्रेणीबाट बिहे गरेर भाइरल भएको मान्छे हो नि त म।
ए इन्द्रेणीमा,
कृष्ण कँडेलले
ए
बुढी चाहिँ 8 महिना बसिन्, 3,75,000 सक्यो नि, त्यहाँबाट माइत गएर आउँदैन उतैबाट भागिन्।
हजुर,
म चाहिँ अहिले उमेरमा 44 वर्ष भएँ। मेरो हाइट 3 फिट 4 इन्च छु भने म 25 केजी मात्रै छु। 3 फिट 4 इन्चको छु।
3 फिट 4 इन्च,
नुवाकोटको चाहिँ म अचम्मको मान्छे।
नुवाकोटको अचम्मको मान्छे। लु त नानीहरू अलिकति यता
नानी आएको छौँ परिवार।
दुधेदेखि, ओहो ल, दुधे झापाको दुधेदेखि उहाँहरू आउनु भएको रहेछ।
हजुर।
के को हो यो यस्तो फोरफार?
आइसक्रिमको खोल हो।
अब यो टिपिन्छ नि त
सबै सफा नै हुन्छ त नि, कहाँ हामी त्यत्तिकै छोडेर जान्छौँ।
सबै,
तपाईँले भोलि एउटा पनि देख्दैन।
सब सफा हुन्छ नि त। ल यो सबै सफा हुन्छ अरे यो। यहाँ सबै पर्यटकहरू गइसकेपछि
बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटे।
जो साम्पाङले यो एउटा चाहिँ छाप छोडे।
यो साम्पाङले एउटा छाप बनाइ पनि दियो उनले। जे हो, काठमाडौँको गाडी मात्रै 5-6वटा गाडी छ
यहाँ
यहाँ, 5-6वटा गाडी छ। म तलबाट हेर्दै आएँ, यत्रो आमदाम राखिदिँदाखेरि पनि हर्क साम्पाङले धर पाएन। यो त राज्यलाई कमाइदिएको सम्पत्ति हो नि, उसको गोजीमा हाल्ने सम्पत्ति त होइन होला।
धर पाएनन् भन्नाले कस्तो भन्नु?
होइन, खुट्टा तानेको तानै गर्छन् नि त। यति गर्दाखेरि पनि तानिराखेका छन् नि। अहिले मुद्दा हाल्नलाई कति खोजिराखे।
अहिलेको मुद्दा चाहिँ के छ फेरि त्यस्तो?
ए बेसार फ्याक्ट्रीमा पैसा हालेको रहेछ अरे, साबुन फ्याक्ट्रीमा पैसा हालेको रहेछ अरे, त्यस पैसाको हिसाब किताब देखिन्न भन्ने कुरो चाहिँ कता कता भेटाएँ साथीहरू मैले। त्यस्तो हल्ला गर्दा रहेछन्। तर त्यो हल्लाले यिनी अब केही तातो पानी लाउनेवाला छैन। उही हल्ला गर्छन् चाहिँ नि वास्तव जान्छन्, त्यति नै मात्रै हो। केही गर्।
अघिल्लो वर्ष र यो वर्षको कस्तो छ दाजु यसपालि?
पैसा अरे 55,68,320।
55 टिकटबाट एक वर्षको त्यति भयो।
एक वर्षमा चाहिँ मैले 55,68,320 रुपियाँ।
संस्कृति पार्कको संरक्षण चाहिँ नयाँ मेयर आइकन त्यो चाहिँ भएको छ कि छैन दाजु?
मैले भइहाल्नुहोस् है। अब जस्तै अब यो आरा धरान जाने बाटोमा भत्किएको थियो, उहाँहरूले बनाइराख्नु भएको छ,
सांसदज्यूले त कस्तो स्ट्याटस लेखिराख्नु भएको थियो भने अहिलेको नयाँ मेयरले चाहिँ खासै अब संरक्षण गरेको देखिएन मैले बनाएका संरचनाहरूको भनेर उहाँले एउटा फेसबुक स्ट्याटस पनि आजै लेखिराख्नु भएको छ।
चमत्कार गर्नुभयो। अब उहाँले झन्,
त्यसलाई यता हर्क साम्पाङले पहिले यो पार्क बनाएर चमत्कार गरेको
हजुर, उहाँले झन् अब झन् सुन्दर बनाउनुको लागि टेवा गर्नु पुऱ्याउनु भएको छ।
संरक्षण गरिराख्नु।
ए म चाहिँ नुवाकोटबाट आएको हुँ।
हजुर, नुवाकोट।
नुवाकोटबाट। हजुर।
अनि के को सहयोग मागिराख्नु भएको छ?
यो चाहिँ मेरो बाबुलाई काठमाडौँको मनमोहन हस्पिटलले मेरो बाबुलाई भास्कुलर थेरापी गराउनुपर्छ भनेको छ।
हजुर,
अनि त्यही थेरापी गर्नको लागि चाहिँ सहयोग नभएर सहयोग उठाउन आएको। हजुर।
उता पश्चिमदेखि
नै नुवाकोट, नुवाकोटलाई पश्चिम बोल्छ हो।
नुवाकोट, यताबाट त पश्चिमै भन्नु पऱ्यो नि त।
हजुर हजुर, धन्यवाद। हजुर चाहिँ पत्रकार हुनुहुन्छ क्या?
हजुर हजुर हजुर,
लिनु नि त मेरो इन्टरभ्यू लिनु होला छोरै।
लिँदैछु त।
मेरो छोरा नै आइरहेको।
खै ऊ छोरा कति उठाइसक्नुभयो त पैसा?
आज मात्रै आएको हो म।
हजुर।
त्यहाँ पसल पसल घर घर हिँडिरहेको थिएँ, तर एकजना सरले त्यहाँ मेला लगाएको त्यहाँ जानु तपाईँलाई त्यहाँ राम्रो हुन्छ भनेको, नभने आएँ। लगभग उठ्यो होला, 5-6 हजार उठ्यो होला। धन्यवाद।
ल अचम्म खालको हाम्रो एकजना मिल्छ।
ए फोटो खिच्नु मिल्दो रहेछ, फोटो खिच्नु पर्ला। म बुवासँग पनि खिच्नु न, अनि म अंशुलाई देखाउँछु।
ल फोटो खिच्नको लागि यसरी सबैजना एकदम तयार हुनुहुन्छ।
हेलो
ल सानो नानीसँग खोइ यता हेर त नानी। ल आहा ल उहाँसँगैको हुनुहुन्छ।
अँगालो मार्नु त बुवालाई।
अँगालो ल है के के भयो नि आज।
ल यता हेर, यता हेर, ल
धन्यवाद।
ल बुवालाई चुप्पा गर।
लु है आयो भाइरल।
भाइरलै बनाइदिनु ल, भाइरलै बनाइदिनु ल।
हात मिलाऊ, हात मिलाऊ।
ल हात।
बाई बाई बुवा भन।
पढेर ठुलो बन्नु है, ज्ञानी बन्नु होस्।
हस् भन, हस् भन, हस् ल बाई गर।
राम्रै छ, एकदम राम्रो लाग्यो। कसरी आएको हो नि त म
अनि उहाँको गतिविधि देख्नुहुन्थ्यो त?
एकदम देखिरहेको हो। मैले कमेन्ट लाइक पनि गरेको थिएँ। भएको एकदम म त एकदम ऊ मान्छे हो क्या, हकिकत मान्छे हो नि त, खरो मान्छे के।
हर्क साम्पाङ खरो
हजुर हेर्नुहोस्, भाइरल गोपी मिजार भनेर, भाइरल गोपी मिजार
टाढादेखि पो आउनु भएको त हौ। कस्तो लाग्यो त धरान?
एकदम राम्रो।
माथि हेर्नुभयो?
माथि गएको छैन, यहीँ बसेर उता गएको छैन।
यहीँबाट हेर्नुभयो? ए हो र, जानुपर्छ नि उता माथिसम्म त।
जान्छु अब।
यो भाइ गएन, छोरा हो?
हजुर गएर खाएर आउनु सर, त्यहाँ गएर मोमो खाएर आउनु त।
मोमो जानु जानु हेरेर आउनु माथिसम्म। यहाँ आएपछि त्यो पार्कमा फोटो खिच्नु, रात परिसक्यो, गएको जानु हेर्नलाई। अन्त राम्रो ठाउँ पारी हेर्नु कति राम्रो छ। नुवाकोटदेखि अनि
नुवाकोटदेखि। ल
धन्यवाद।
ल यसरी भाइरल बाजे हुनुहुँदो रहेछ उहाँ चाहिँ। यसरी उहाँलाई धरानेले सहयोग गरिराख्नु भएको छ। जस उहाँले धराने मनकारी धराने पनि भन्नुभएको छ। ल अचम्म खालको हाम्रो एकजना मिल्छ।
ए फोटो खिच्नु मिल्दो रहेछ, फोटो खिच्नु पर्ला।
यहाँ मात्रै हो कि अरूतिर नि?
होइन, आज म फर्स्टचोटि आएको हो, अहिले यहाँ 12 बजी आएको।
तपाईँको पहिलेदेखि नै यस्तै हो शरीर?
मेरो शरीर यस्तै, म चाहिँ मलाई कुपोषण भएको।
हजुर
म इन्द्रेणीबाट नि बिहे गरेर भाइरल भएको मान्छे नि त।
हजुर।
इन्द्रेणीबाट बिहे गरेर भाइरल भएको मान्छे हो नि त म।
ए इन्द्रेणीमा।
कृष्ण कँडेलले
ए
बुढी चाहिँ 8 महिना बसिन्, 3,50,000 सक्यो नि।
हजुर।
त्यहाँबाट माइत गएर आउँदैन र उतैबाट भागिन्। पोखराकी सुन्दा परिवारसँग बिहा गराइनु भएको थियो।
ए अनि तपाईँ
उनी 8 महिना बसेर गइन्।
चाहिँ के थरी?
मेरो बाउ पुन मगर, आमा रोका सर्किनी, बुढी जति पहिला गए अब किन फर्किने भनेको थियो। बाबुको मम्मी कोरोना लाएर गयो, कान्छी चाहिँ पैसा चढेर गयो। त्यही भएर आउँदैछ मनकारी।
रमाइलो रहेछ, मनकारी सहयोग गरे।
हजुर हजुर, यो हर्क साम्पाङले दिएको शिक्षा चाहिँ सबैले अँगालो गरेछन् भन्ने चाहिँ मलाई लाग्यो।
ओ हर्क साम्पाङ चिन्नुहुन्छ त्यसो भने?
हजुर, बाबुको दाहिने खुट्टामा थेरापी गरिरहेको छु।
के छ, के भएको छ?
दाहिने खुट्टा चाहिँ सानो हुँदै गयो, लुलो हुँदै गयो, छोटो हुँदै गयो। कसैले मलाई उहाँको मिडिया मार्फत सहयोग गर्नुहुन्छ भने मेरो ई सेवा नम्बर 9849484485। म चाहिँ अहिले उमेरमा 44 वर्ष भएँ। मेरो हाइट 3 फिट 4 इन्च भने म 25 केजी मात्रै छु।
कति अरे हाइट?
3 फिट 4 इन्चको छु।
3 फिट 4 इन्च।
नुवाकोटको चाहिँ म अचम्मको मान्छे।
नुवाकोटको अचम्मको मान्छे।
हजुर, हजुर साम्पाङको जुन यो मेलामा आएको दर्शालुहरूले चाहिँ भक्तालुहरूले चाहिँ सहयोग गरेको चाहिँ मलाई खुसी लाग्यो।
जस मनकारी रहेछन् धराने त्यसो भने।
हजुर बिहे गरेको थिएँ 8 वर्ष, बाबुको मम्मी 8 वर्ष बस्नु भने कान्छी 8 महिना बसेर गइन्।
हजुर।
65 किलोको मान्छे 77 किलो भएर गइन्।
ए
म पनि 25 किलोको मान्छे 48 किलो भएको थिएँ, छोडेपछि फेरि 25 किलोमा झरेँ
एहे, किन पिरले हो कि क्या हो?
पिराले। यहाँ म त कालो छाता हजुर, तिमी कालो रेलको धुवाले, म त कालो हजुर छाता ओढ्दै नओढाले भने जस्तै भयो।
कँडेलले बिहे गराइदिएको थियो गराउनु चाहिँ
बिहा गराइदिएको थियो, साथ सहयोग गरेको थियो, साथ सहयोग गर्नेवाला पनि थियो। तर श्रीमतीले म कन्ने केटी हो, बिहे आइन भनेर बिहे गरे। पछि दुईवटा बच्चाको आमा रहेछन्। अनि त्यहाँबाट धोका भयो। मेरो जारले गएर फर्काएपछि मेरो जारलाई सहयोग दिएर पठाएपछि मलाई सहयोग आउन छोड्यो अनि मेरो बुढीले छोडेर गइन्। त्यही भयो।
त अब कता कता उठाउने यस्तो सहयोग?
अब बाबुको पढाइ 15 गतेबाट हो, म 10-11 वर्षमा घुम्छु होला, जान्छु। अथवा भन्दा टिकटै महँगो, यहाँको कोठा भाडै महँगो, एक रात सुतेकै मात्रै 1000, खानाहरू सुतेको 1500 भन्छ। के गर्ने? त्यो होटलले मलाई बाहिर टोइलेट भएको रुमलाई पनि 1000 रुपियाँ लियो र खाना खाएको चाहिँ चिकन खाना खाएको बाबु छोरा चिकन चाहिँ 600 रुपियाँ लियो। कृष्ण कँडेल सरसँग झगडा परिसक्यो।
किन झगडा पर्यो?
ऊ अर्का बुढी रहेछ, त्यहाँबाट जारले गर्दा थर्काएको छु कि मेरो बुढी किन बिगारेर अदालतमा मुद्दा हाल्छु धम्काएपछि अनि अब गोपीलाई आएको सहयोग गरेर दिएर पठाइदिन्छु, त्यो लफडामा नजाऊ भनेपछि चुप लाएर बसेको क्या।
बिहे गरेर कति दिन राख्नुभयो त?
मैले बुढीलाई 8 महिना राखेँ।
8 महिना।
यहाँ सरसँग एउटा फोटो खिच्दैन मेरो यार।
उहाँ
सरको उमेर कति भयो सर?
हजुर
हजुरको उमेर कति भयो?
उमेर, मेरो उमेर 44 वर्ष भयो।
ए झन् सँगसँगै रहेछौँ हामीहरू है।
कृष्ण कँडेलले बिहा गराइदिएर भाइरल बनाइदिएर मान्छे क्या त।
अङ्कलको एउटा फोटो खिच्दा राम्रो आयो। अनि सरको हजुरको घर चाहिँ कहाँ हुनु? हजुर घाट नुवाकोट हो? कहिले आउनुभएको तपाईँ?
आज बिहान मात्रै 5 बजे।
ए कहिले फर्किनुहुन्छ?
अब 1-1.5 हप्ता घुम्छु होला।
ए ल ल हवस्, उपचार गर्नु जानु है त।
बाबुलाई उपचार खर्च बनाएर जान्छु।
ए ल ल ल, खोज्छ पैसा हाल्दो त यहाँ अङ्कललाई।
ल, हाम्रो भाइरल बाजेलाई उहाँ सहयोग गर्दै हुनुहुन्छ।
ल हाम्रो भाइरल अँ।
ल
हर्क सम्झना जस्तै मनकारी बन्नु होला।
ल, हात मिलायो भाइले पनि,
श्रीमती ल्याएको थिएँ राम्री र मोटी, 8 महिनामै छाडेर गएँ एकैचोटि, गाह्रो पारे।
त्यो कारणले भाइरल हुनुभएको छ।
जाडो हुँदा हुन्छ नि बे गरौँ, कोही मान्दैन नि, के गरौँ के गरौँ।
देखाउ, नमस्कार गरिदेऊ त, नमस्कार गर।
नमस्कार नानी, कविता गौतम जस्तै भन्नुहोस् हस्।
ल
हस् भन।
पत्रकार भाइरल बोई भाइरल बनाउँदै सधैँभरि बनाउने चमत्कार, अनि समाचारलाई ठिक पहिचान गरेर समाचार बनाउनुहोस्, बढाइ चढाइ परेर भाइरल हुने कोसिस नगर्नुहोस्।
जङ्गली कलाकारहरू आयो आयो आयो।
के भयो फेरि तपाईँलाई चाहिँ? को प्यारालाइसिस भएर आयो? प्यारालाइसिस भएर गयो, नाता नाता प्यारालाइसिस भयो ऊ। ला नाता नाता प्यारालाइसिस।
अहिले फर्केर आयो भने नाच्छ कि बा?
ल।
अब 3 दिन पछाडि दार्चुलामा गएर नाच्ने हो, काम पनि
अब एउटा गीत, अब एउटा गीत, अब एउटा गीत, कुन गीत? भयो।
त मैले देखेको भिडभाड, म त अहिले भर्खर भर्खर आएको कि, अहिले मैले तलबाट अनुमान गरेको बिहानदेखि बेलुकासम्ममा लाखजनाभन्दा माथि काटेको जस्तो लाग्यो मलाई त।
लाखभन्दा माथि।
लाखभन्दा माथि काट्यो मान्छे। किनभने अहिले गएको त्यत्तिकै, यहाँ त्यत्तिकै छ हो कि, गाडी आएको आएकै छ, गएको गएकै छ। तर तलबाट मैले अनुमान गर्दै आउँदाखेरि यहाँ मान्छे लाखभन्दा माथि आएको जस्तो लाग्यो मलाई।
जो साम्पाङले यो एउटा चाहिँ छाप छोडे।
यो साम्पाङले एउटा छाप बनाइ पनि दियो उसले, जे हो। काठमाडौँको गाडी मात्रै 5-6 वटा गाडी छ
यहाँ,
यहाँ, 5-6 वटा गाडी छ। म तलबाट हेर्दै आएँ, मिनी बसहरू 5-6 वटा गाडी छ काठमाडौँबाट आएको गाडीहरू। अब भनेपछि यता चाहिँ नि पूर्वपट्टिबाट कति आएका होलान्, अब मधेस तराईबाट कति आए। यत्रो आमदाम राखिदिँदाखेरि पनि हर्क साम्पाङले धर पाएन। यो त राज्यलाई कमाइदिएको सम्पत्ति हो नि, उसको गोजीमा हाल्ने सम्पत्ति त होइन होला जस्तो लाग्छ म त।
घर पाएनन् भन्नाले कस्तो हो?
होइन, खुट्टा तानेको तानै गर्छन् नि त यति गर्दाखेरि पनि भन्न खोजेको मैले। राखेका छन् नि अहिले मुद्दा हाल्नलाई कति खोजिराखेका।
अहिलेको मुद्दा चाहिँ के छ फेरि त्यस्तो?
ए बेसार फ्याक्ट्रीमा पैसा हालेको रहेछ अरे, साबुन फ्याक्ट्रीमा पैसा हालेको रहेछ अरे, त्यस पैसाको हिसाब किताब देखिन्न भन्ने कुरो चाहिँ कता कता भेटाएँ साथीहरू मैले।
त्यो अहिले हल्ला छ बजारमा।
त्यस्तो हल्ला गर्दा रहेछन्। तर त्यो हल्लाले यिनी अब केही तातो पानी लाउनेवाला छैन, उही हल्ला गर्छन् चाहिँ नि वास्तविक जान्छन्, त्यति नै मात्रै हो। केही गर्दैन। म त एक्लै थिएँ, यो हल्लाले पार लाउँछौ के भनेर भने लाग्छै लाग्दैन हेर भने त्यस्तै छ लु।
भनेपछि अहिले साबुन फ्याक्ट्री र उताको पैसा खोज्दैछन्।
उताको पैसा खोज्दैछन् चाहिँ नि, वास्तविक नगरको पैसा हालेको रहेछ चाहिँ नि, हिसाब किताब देखाएको छैन, दुनियाँको पैसा उठाएर खायो, त्यो पैसाको हिसाब किताब छैन भनेर चाहिँ त्यस्तो खोज्दैछन् अहिले। तर त्यो पार लाग्ने चाहिँ होइन कि त्यो उयो भुकेको मात्रै होला नि जस्तो लाग्छ। जे होस् चाहिँ मेयर हुँदाखेरि नै चाहिँ यिनीहरूले अत्याचारै गरेको थियो, खुस्काउन खोजेको थियो। अहिले त सांसद पो भयो त हौ, माथि पो गइसक्यो त, अब सांसद पो भएर चाहिँ नि गइसक्यो त, अब यिनीहरूको केही लाग्छ? 5 वर्ष त खायो जसरी भए पनि, अब माथि त अब फर्केरै आउनु भएको छैन, अहिलेसम्म भेटघाट भएको छैन। माथि हेर्दा त राम्रै जस्तो देखिन्छ, दार्चुलामा गएर हेर्नु त चाहिँ नि बिचरा त्यस्ता ठाउँमा गएर चाहिँ नि पुल थापिदिन चाहिँ नि सुरु गर्दैछ। अस्ति गएर चाहिँ नि उद्घाटन गरेर आयो, दुनियाँलाई गर्दैछ। उसले एक ठाउँ मात्रै धरानलाई मात्रै गरेको हो, पूर्वदेखि पश्चिमसम्मलाई हेरेको छ उसले। के होस्, मानिस भएर जन्मिएको रहेछ भन्ने कुरो म चाहिँ सोध्दछु क्या। मानिस भएपछि यो हुनुपर्छ, मैले मात्रै खाना खाएर भएन, तपाईँले खाना खाएको छ कि छैन, तपाईँलाई भोक लागेको छ कि छैन, यो पनि मैले हेर्नुपर्छ क्या। सांसदमा बोलेको बोलाइ यता त्यता हेर्दाखेरि मलाई चाहिँ ठिकै लागेको छ। अब अरूलाई, अब झोले पार्टीहरूलाई के लागेको छ कसो लागेको छ म जान्दिनँ। अब मलाई त यहीँ नै ठिक लागेर अहिले जुन दिनदेखि चाहिँ नि वास्तविक चाहिँ नि भोट दिएर जिताएको थिएँ त्यही दिनदेखि मलाई त ठिक लागेको हो। मैले त अरूले चाहिँ नि ठिक नमान्दाखेरि तिमीहरू के भएका छौ चाहिँ नि, अहिलेसम्म चाहिँ नि तिमीहरू कसैले केही गरेनौ भनेर मैले त्यतिखेरै पनि भनेको हो होइन। यति गरिदिएको भए उसले यति गरिदियो त आज लाखजना मान्छे चाहिँ नि ओसोमा आयो त, उसले केही नगरेको भए यहाँ आउँथ्यो? दिनभरिमा एउटा चाहिँ घाँस बोक्ने मान्छे र दाउरा बोक्ने मान्छेदेखि उपरान्त यो बाटोमा हिँड्दैन थियो त। अहिले त नआएको पनि चाहिँ दिनमा 2000, 2200, 2500 मान्छे त अनिवार्य देख्छु म यहाँ।
हजुर ऊ भाइ चाहिँ अगाडि।
ल यो आजको भिड।
त्यसो गरेर गोजीमा हात हाल एउटा अर्को हात गोजीमा।
म यसकोमा म त यही माथिबाट छोडिदिएर जान्छु। भनेको निकै।
त्यहाँनिर।
दादा।
हिँड्दै आउँछ।
नानी मेरो त मलाई त चिमोट
त्यही त यहीबाट यस्तो
बेला भइसकेको छ नि। यता टिकट काटेर छिर्नुहोस् यतादेखि।
श्रम संस्कृति पार्कमा लागेको भिड।
एउटा दुइटा त खिच्यो, त्यही पनि अलिअलि मान्छे
भिड छ नि। हजुर।
ल है ल है।
आयो।
हामीले खिचिन्छ भने त्यही भयो। ल धन्यवाद।
अब हुन्छ त नि।
खिचिदिन्छु फोटो चाहिँ।
के छ
सकिने भयो।
साँच्चै भनेको?
अघिल्लो वर्ष र यो वर्षको कस्तो छ दाजु यसपालि हेर्दाखेरि?
ए नमस्कार, सर्वप्रथम त तपाईँलाई धेरै धेरै शुभकामना नयाँ वर्षको भाइलाई। गत वर्षभन्दा यो वर्ष अलिक धेरै आउनुभएको छ पर्यटकहरू होइन। अनि गत वर्षभन्दा नि यो वर्ष चाहिँ धेरै संरचनाहरू बनेको छ। अब जस्तो ज्येष्ठ नगरपालिका धमाधम बन्दैछ, अब माथि पनि बन्दैछ, यता पनि बनिरहेछ, बनिरहेको भइरहेछ होइन। अनि यहाँ ट्राफिकहरू पनि अहिले पहिलाको जस्तो चाहिँ अहिले धेरै व्यवस्थित पनि भएको छ होइन। अब यो पसलहरू पनि राम्रो राम्रो गरिरहेछन्, राम्रै छ भन्नुपर्छ होइन। अब यसो अहिले आज चाहिँ हामीले यो एसटिएस रक गार्डनबाट म 27वटा टिकटहरू, 27वटा टिकटको चढाउन भनेको 500 रुपियाँ हुन्छ। अनि भरेसम्म म 1 लाखसम्म उठाउँछु, उठाएर म बुझाउँछु नगरलाई। अहिले रेसियोले 29वटा गएको छ, म 27 1 लाखै बनाउँछु। अनि उता पनि 1 लाखै हुन्छ होला। अनि आज समष्टि रूपमा माथि संसद पार्क, एसटिएस रक गार्डन अनि रोज गार्डन सबै गरेर चाहिँ 3.5 लाखभन्दा माथि जान्छ होला टिकटको बिक्री दर आज।
जस त्यति आम्दानी हुन्छ।
त्यति आम्दानी हुन्छ आजको दिन नयाँ वर्षको सुरुवात सँगसँगै।
र हिजो अस्तिको अवस्था नि कस्तो छ? हिजो अस्ति निकै पर्यटक आएको अवस्था थियो,
धेरै भएको छ, आएको थियो। जस मैले एक वर्षको जस्तै वैशाख 2082 वैशाख 1 गतेदेखि लिएर चैत 2082 चैत मसान्तसम्मको म हिसाबमा मैले नगरलाई 55,68,320 रुपियाँ यो गेटबाट मात्रै मैले बुझाएको छु
यो वर्षभरि
यो वर्षको। भाइ 20 70 एक वर्षमा चाहिँ मैले 55,68,320 रुपियाँ मैले हिजो हिसाब गरेर ल्याएको छु।
गेटबाट एक वर्षको त्यति भयो। पार्कबाट यति उठ्नु भनेको त एउटा चमत्कारै भन्नु पर्यो।
हजुर हजुर। अनि जस्तै अब उता रोज गार्डनबाट होइन, एसएनएस पार्कबाट मैले 49 लाख उठेको छ भनेको होइन। अब वार्षिक अब माथि आएर धरान संसदीय पार्कको चाहिँ मलाई थाहा भएन होइन, अब उहाँहरूले पनि भन्नुहुन्छ होला।
आगमन चाहिँ कहाँबाट भएको बढी जस्तो बाहिरै रहेछन् धेरै।
बढी चाहिँ बाहिर बाहिरै धरान बाहिर सुरुवातै बिहान मैले 6 बजे खोल्दा नि बुटवल र चितवनबाट आउनुभएको थियो। मैले बिहान 6 बजेदेखि नै खोलेको यहाँ होइन। अनि 6 बजीदेखि 10 बजीसम्म चाहिँ मैले 500 जना जति चाहिँ यहाँबाट छिराएको थिएँ क्या मान्छेहरू। उहाँहरू चाहिँ प्रायः धरानदेखि बाहिर होइन, पश्चिमबाट बुटवलबाट चाहिँ म्याक्सिमम् आउनुभएको छ यसपालि आउनुभएको क्या। चितवनबाट पनि आइरहनु भएको छ, अनि पूर्वबाट पनि आइरहनु भएको छ होइन। आज जति पनि आउनुभएको पर्यटकहरू चाहिँ धरानदेखि बाहिरकै हुनुहुन्छ क्या,
बराबर जस उहाँले पनि सहयोग गरिराख्नु भएको छ। अब यता हर्क साम्पाङले पहिले यो पार्क बनाएर चमत्कार
गरिरहनु भएको छ। हजुर,
गरे त्यसलाई
चमत्कार गर्नुभयो। अब उहाँले झन् अब झन् सुन्दर बनाउनुको लागि टेवा गरिदिनु आउनुभएको छ, संरक्षण आउनुहुन्छ उहाँ होइन।
संरक्षण गरिराख्नु।
यहाँ त कहिलेकाहीँ मात्रै छिर्नुहुन्छ, प्रायः म यता स्क्रिनमा देख्छु होइन, उहाँ आउनुहुन्छ। आज हिजो पनि आउनुभएको थियो, आज पनि आउनुभएको छ भन्ने सुनेको थिएँ होइन। उहाँले हेर्नुहुन्छ, हेरिरहनु भएको छ। अब हेर्नु पऱ्यो नि त, उहाँ पनि धरानकै मान्छे। अब धरानमा बनेको यस्तो रमणीय ठाउँमा टुटफुट भयो भने त उहाँले नै आएर गर्नुभयो। अब हामीले पनि भन्ने हो होइन उहाँलाई। अब झन् पहिला सुन्दर थियो भने अब उहाँ आएपछि अति सुन्दर बनाउने हौसला पनि दिनु पऱ्यो हामीहरूलाई होइन, उहाँहरूलाई पनि होइन। त्यो त हो। अब यो त नगरको लागि त एउटा राम्रो आम्दानीको स्रोत हो नि त। अब त्यसमा त आम्दानी मात्र भएन, त्यहाँ त टुटफुट पनि हुन्छ, त्यसलाई पनि मेन्टेन गर्नु पऱ्यो, गर्नै पर्छ, गरि नै रहनु भएको छ।
सांसदज्यूले त कस्तो स्ट्याटस लेखिराख्नु भएको थियो भने अहिलेको नयाँ मेयरले चाहिँ खासै अब संरक्षण गरेको देखिएन मैले बनाएका संरचनाहरूको भनेर उहाँले एउटा फेसबुक स्ट्याटस पनि आजै लेखिराख्नु भएको छ। त्यो भनेपछि त्यो सत्यता होइन रहेछ त्यसो भने भन्नु पर्यो।
त्यो चाहिँ कस्तो भने अब यहाँभित्र यो खोलाहरूले कति कति भत्काएको छ त्यतातिर ध्यान नगएको होला कि उहाँहरूको, तर जान्नुहुन्छ नि अब, किनभने अब सूचना दिने मान्छेले सूचना नदिएर पनि हुनसक्छ होइन। हुन त अब मैले पनि अघि बिहान थाहा पाएँ यस्तो यस्तो भएको छ भनेर आउनुभएको थियो एक दुईजना होइन दाइहरू। अब म चाहिँ अब काउन्टरमा बसेर त्यतातिर जानु भ्याइँदैन होइन। तर हुन्छ अब बनाउनुहुन्छ होला नि, बनाउनु पर्छ, किनभने त्यो त यो त संरक्षण गर्नु पऱ्यो नि त। संरक्षण गरेर त भोलि त बाढी आएर त भत्काइदेला, यहाँ त विशाल बाढी आउँछ। अनि अहिले नै मेन्टेन गऱ्यो भने हुन्छ। त्यो अब उहाँहरूको अब के राजनैतिक कुरा हो के हो त्यो त मलाई थाहा भएन होइन, गरिरहनु भएको छ। जस्तो अब यो आराधना भत्किएको छ सबै बनाउँदै हुनुहुन्छ। जस्तो त्यहाँ यो गोर्खा के अरे यो रक गार्डन के अरे सरी दुईजनाको दिनुहोस् न 70, चेन्ज दिनुहोस् ल 70।
तिनजनाको कति हो? दुईजना 70।
जस्तै यो अब एसएनएस पार्कमा पनि भत्कियो, अस्ति नै बनाउँदै हेर्दै हुनुहुन्थ्यो होइन। यहाँ एउटा यो के भन्छ उक्केको हुनुहुन्थ्यो, उक्केको थियो, त्यो पनि बनाउनु भनेर भन्नुभएको छ। बनाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ होइन, जानुभयो, बनाइरहनु भएको छ होइन।
उमा गयो कतिखेर?
बनाउनुहुन्छ भनेर त बनाएकै भन्नु पऱ्यो, बनाउनुपर्छ।
बनाउनु पर्छ, जस्तो नगरको सम्पत्ति होइन एउटा जोगाउनको लागि
नगरको सम्पत्ति जोगाउनुपर्छ। अब त्यतिकै लाभ त्यतिकै त छोड्नु भएन, भोलि गएर त यहाँ त कति अब देश विदेशमा रहनु भएको होइन महानुभावहरूले दाताहरूले दिनुभएको छ, उहाँलाई यहाँ संरक्षण गर्नु पऱ्यो नि त। अब हामीले नै गर्नुपर्छ, गरिरहेछौँ। एउटा नगरको कर्मचारी भएर पनि एउटा समूहको सदस्य भएर हामी गरिरहेछौँ।
भनेपछि अहिले आएको नयाँ मेयरको पनि दौडधुप छँदैछ, यसलाई जोगाउनु पर्छ भन्ने
दौड अब नदौडिने उहाँले बोल्नु पनि मैले हेरिरहनु भएको छ, गर्नै पर्छ त उहाँले, किनभने उहाँ त अभिभावक हो नि त नगरको, गर्नुपर्छ।
गर्नु पर्यो,
अब उहाँले नै व्यवस्था गर्यो भने त्यहाँ त भोलि त झन् बिग्रिन्छ नि त, त्यही भएर गर्नुपर्छ, गरिरहनु भएको छ। नगरकै भने चाहिँ अब गर्नुपर्छ, देखिरहेको छु मैले फेसबुकमा पनि होइन, कहिले यहाँ आउनुभएको पनि देख्छु, इभन यहाँ नछिरे पनि उतातिर आएर सोधखोज गर्नुहुन्छ, सोधीखोज गर्नु पनि राम्रो हो नि त। अब पूर्व मेयरले के भन्नुभयो कसो भन्यो त्यो त मैले हेरेको छैन। अब उहाँले सूचना पनि दिनु सक्नुभएको होला, अब नदेखेको कुरालाई कसैले ल देखोस् है भनेर पनि भन्नुभएको होला। त्यो त अब हालको मेयर साहबले पनि त बुझ्नुहुन्छ नि त, त्यो झझक पनि हुनसक्छ।
गरून् भनेर झकझकाएको पनि हुनेछ। हो।
यहाँ नझझकेमा त कामै गर्दैन। अब मलाई पनि के थाहा हुन्छ त होइन।